Hello guys, welcome to my new vlog. आज चाहिँ म चाहिँ यता यो पोखरातिर छु होइन, पामे साइडतिर। पामेतिरको यो पामेबाट अलिकति अगाडि भकुन्डे कि के भन्छ यतातिर होइन। म चाहिँ यतातिरको एउटा चाहिँ लोकेसनको लागि आएको थिएँ गाइज होइन। यहाँ चाहिँ बब्बाल देखाएको छ, तर पानी चाहिँ यता अलिक कम कम रहेछ, अलिक उता गएपछि चाहिँ अलिक धेरै छ गाइज होइन। म अलिकति पोखरीको लगभग लगभग लास्ट लास्टतिर आयो भनौँ न, लास्ट लास्टतिर आएको छु गाइज होइन। अब म अर्को साइडतिर जानुपर्ने भएको छ। यो साइड चाहिँ प्रायः जसो चाहिँ अब पोखरा सिटीबाट चाहिँ अलिकति माइन्ड फ्रेस गर्नलाई होइन, भिडभाडदेखि चाहिँ अलिक माइन्ड फ्रेस गर्नलाई चाहिँ यो एरियातिर अलिक छेउछेउ छेउछेउ हुँदैछ, खाजा खाने एरिया रहेछ होइन। यता माछा साछाहरू चाहिँ फेमस छ गाइज होइन। यहाँ चाहिँ यस्तो यस्तो रेस्टुरेन्टहरू छ। यहाँ एउटा बोर्ड लागेको छ होइन, welcome to Bhakunde village. यो एरिया चाहिँ अलिकति खाजा खाने ठाउँ नै रहेछ। Welcome to Bhakunde village. म चाहिँ भकुन्डे भिलेज प्रवेश भइसकेको छु गाइज। भकुन्डे भिलेजको चाहिँ भकुन्डे लज रुफ टप रेस्टुरेन्ट त्यो चाहिँ टन्नै रहेछ होइन, यो फेमसै रहेछ गाइज। यो चाहिँ पोखरा साइड पऱ्यो। यता गयो भने चाहिँ अब अलिकति गाउँ पुगिन्छ, यो पामेबाट नि अझै अगाडि हो यो चाहिँ होइन। एउटा भाइरल पुल छ यो साइडतिर। म चाहिँ फाइनली हाम्रो चाहिँ भकुन्डे साइडको चाहिँ अलिक तल तल खेतीपाती भइरहेको रहेछ होइन। ऊ यहाँ त ताल जस्तो पनि छ, खेतीपाती पनि भइरहेको। यहाँ के बन्यो अब फेरि ड्याम स्याम बाँधेको छ, डोजर सोजर लगाइरहेको छ गाइज होइन। तर यो एरिया पनि त पिस ठाउँ छ होइन। एकचोटि ऊ परसम्म पुग्नु पऱ्यो, कस्तो रहेछ एरिया। मलाई चाहिँ फेरि यो एरिया चाहिँ अलिक शान्त लाग्छ कि, फेरि पोखरा यसो आउँदाखेरि चाहिँ यो साइडतिर बस्न मलाई आनन्द लाग्छ, किन घाइँ गुइँ घाइँ गुइँ भन्दा होइन। यो तपाईँहरूलाई म दृश्य देखाउँछु। यहाँ चाहिँ के बनाउनु लागेको रहेछ, यहाँ डोजरले यहाँ के समाइरह, यहाँ ड्याम लगाए जस्तो देखाएको छ। कुलो रहेछ कि क्या हो यहाँ। उता पर पर चाहिँ खेती भइरहेछ गाइज होइन, यहाँ देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू छ नि। यो चाहिँ रोड साइड भइहाल्यो होइन। अझ उता उता नि एकदम त्यो भाइरल पुल योभन्दा नि अगाडिपट्टि हो गाइज होइन। यस्तो राम्रो राम्रो छ। अस्ति नै एकचोटि म गएको थिएँ। माथि चाहिँ जङ्गल छ गाइज, अलि अगाडि पुग्नु पर्यो। के रहेछ उता, कस्तो रहेछ ठाउँ होइन, यसो घुमौँ। पिस ठाउँ छ गाइज यता। म चाहिँ रोडबाट चाहिँ अलिकति पर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो पोखरेली टिमले चाहिँ यहाँ टक्क खेती गरिरहेछ गाइज होइन। पुरा आली लाउँदैछ, पानी मस्त सिमसिम पर्न लागेको जस्तो छ। ओहो हो, यहाँ त बबाल देखिँदो रहेछ नि त एरिया। कस्तो सफा देखाएको छ। यो त पुरै ऐलेन जग्गा हो कि नमरी जग्गा यार, पुरै फाँटै छ। पहिला चाहिँ अब यो ताल थियो भन्ने चाहिँ सुनिन्थ्यो होइन, यहाँ पानी सुकेछ, नत्र यो त पुरै तालै हो गाइज होइन। अझै जस खेती किसानी गर्ने ठाउँ रहेछ। धान सान रोप्ने बेला भए पानी पऱ्यो, भाग्नु पर्ला जस्तो। म चाहिँ लाग्ने कुरो हुन्छ गाइज होइन। यहाँ चाहिँ पानी पर्न लाग्यो, अब फेरि अब फुर्सद भएन, अहिले पछि बेलुका बेलुकातिर आउँला। अहिले चाहिँ जानुपर्ने कुरो हुन्छ। तर यहाँको चाहिँ अहिले लगभग कति 4:30 भइसकेको छ। अब चाहिँ लाग्नु पऱ्यो होइन। यहाँ चाहिँ अलिकति पानीले धोपिहाल्ला जस्तो छ। तपाईँलाई देखाइहाल्ने कस्तो राम्रो ठाउँ छ कि यो एरिया चाहिँ अलिक पिस ठाउँ छ होइन। तपाईँहरू पनि आएर बस्न चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने यो चाहिँ पामीबाट सिधै यता भकुन्डे भन्ने ठाउँ एरियातिर शान्त छ होइन, माइन्ड फ्रेस हुन्छ, घ्याङघुङ घ्याङघुङ तनावबाट मुक्त हुनु छ भने, घुम्न आउनु छ भने चाहिँ यही साइडतिर आएर बस्दा चाहिँ हुन्छ है गाइस, भकुन्डे। ल गाइस, म चाहिँ लागेँ, पानी अलिक दर्किन लाग्छ जस्तो छ। म चाहिँ फाइनली रोडको छेउमा आइसकेको छु होइन। पानी त बढ्ला जस्तो त थियो, तर खासै नबढ्ला जस्तो छ, सिमसिम सिमसिम परिरहेको होइन। र अघि म आएको भन्दाखेरि चाहिँ अलिकति बढेको हो, तर खासै भिज्दैन, सिमसिम अलिकति सानो सानो थोपा आएको छ। चान्चोले पनि फोन चाहिँ बिग्रिला भने टेन्सन होइन। अस्ति लोथर्मा नुहाउनु जाँदा पनि पानी परेर हो कि आजकल उछिटेर पऱ्यो कि अलिअलि त होइन। एकछिन बोल्दा बोल्दा कहिले कहिले टिभी युट्युब हेर्दा हेर्दा आफै स्विच अफ हुने भएको छ गाइज होइन। के भयो यसो कमेन्ट गरिदिनु होला, तनाव भइरहेको यहाँ फोनले पनि। अब चाहिँ म चाहिँ हाइवे आइसकेको छु गाइज होइन। अब चाहिँ लाग्नुपर्ने हुन्छ। ल गाइज, अहिले चाहिँ पानी परेर होइन यस्तो शीतल भयो नि, चितवनतिर पनि पक्कै शीतल भयो होला होइन।
पोखरामा त मस्त मस्त हावा चलिरहेको होइन। यहाँ ल रुख हेर्नु कस्तो मजाले हल्लिरहेको नि, सरर हावा। भोलि चाहिँ म चाहिँ यो माथि जान लाग्छु होइन, यो एउटा चाहिँ गाउँ छ अरे, त्यहाँ माथि जान लाग्छु भोलि बिहान मर्निङ वाक गर्ने हिसाबले। एउटा लोकेसन जस्तो पनि हेर्नुहुन्छ होइन, एउटा एकदम राम्रो इन्भाइरोमेन्ट छ भन्दै थियो, यसो गाउँसँग हेर्नु पऱ्यो। यस्तो दामी दृश्य छ नि गाइज अहिले होइन, यस्तो शीतल छ, एकदम कुल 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 होइन, बब्बाल मजा आइरहेको गाइज होइन। म चाहिँ यहाँ कटेजमाथि छु, होटलमाथि, यस्तो दामी भ्यू देखिरहेको होइन। ल यो चाहिँ यता चाहिँ हाइवे भयो, यो चाहिँ हाम्रो बस्ने होटल हो गाइज होइन। तर मौसमले एकदमै साथ दिएको छ होइन। अस्ति अस्ति अब हिजोदेखि भनौँ न, अस्ति के अरे हिजो अस्ति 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 त अब त्यो नर्कै गएको जस्तो गर्मीले पसिनै पसिना पसिनै पसिना। आज चाहिँ पोखरा आयो भएर चाहिँ अलिकति फापे जस्तो छ, शीतल मौसम छ। सायद बेलुका पनि पानी पर्छ कि जस्तो लाग्छ होइन। मौसम यस्तो दामी छ नि, यत्तिको मौसममा चाहिँ फेरि सुटिङ गर्नलाई हिँड्नलाई कहीँ पनि हिँड्न चाहिँ बबाल मजा आउँछ कि। ओके गाइस, तपाईँहरूलाई चाहिँ म चाहिँ होइन आज यस्तो स्पेसल रुख देखाउन लाग्छु नि, एकदमै महँगो बलियो पाउलोनिया यही भने जस्तो लाग्छ नाम होइन। मैले फर्स्ट टाइम सुनेको। यसको चाहिँ डुङ्गा सुङ्गा होइन अलिकति एकदम बलियो काठमा बनिन्छ। हामी त साल भन्ने सुनेको थियो बलियो नि, तर त्योभन्दा नि पाउलोनिया भन्ने चाहिँ रुख चाहिँ एकदम खतरा बलियो हुन्छ अरे कि यसको होइन। तपाईँलाई म पात देखाउँछु, यो पात भयो पाउलोनिया रुख रे यो होइन। यसको यो काठ त यो भइहाल्यो होइन। यो यहाँ रोपेर रहेछ कि छेउछाउमा होइन। अनि ऊ त्यो जङ्गलतिर पनि अलिअलि 100-150वटा जति रोपेर रहेछ होइन यहाँको ओनरले। यो चाहिँ एकदम महँगो हुन्छ अरे यसको त। अब खोलामा चल्ने डुङ्गा सुङ्गाहरू हुन्छ नि, त्यस्तै खालको चिजहरूलाई मात्र काम लाग्छ अरे। एकदमै बलियो भन्ने कुरो सुनेको छु होइन। यता नि छ, यता छ, उता छ होइन। Hello, welcome to my new blog. के छ, के ल्याएको हो?
मेरो च्यानललाई नि सब्सक्राइब गर्नु।
तिम्रो च्यानलको नाम चाहिँ के हो भनिदेऊ त?
क्रिस्टिना गोतामे।
क्रिस्टिना गोटामेको पनि युट्युब च्यानल छ अरे होइन, उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु है। मेरो युट्युब च्यानलमा हेर्नेहरूले चाहिँ please subscribe Christina Gotame YouTube channel, ठिक छ? ल ओके ल गाइज होइन, तपाईँलाई मैले चाहिँ यहाँ देखाइसकेको छु। यो रुख चाहिँ विश्वको महँगो एकदमै बलियो काठमा गनिने भने चाहिँ होइन, खोलामा चल्ने डुङ्गा सुङ्गाहरू सब यहीबाट बन्छ अरे भन्ने कुरो आजै सुने हो। एकदम पानी परिरहेको, सिमसिम सिमसिम पानी परिरहेको नि, यस्तो चिसो मौसम छ नि लुक गाइज होइन, यस्तो दामी फिल गरिरहेको छु होइन। त्यो भनेर पनि अब त्यो कसरी भन्ने, फिल दामी भइहाल्छ होइन। हिजो अस्तिको त्यो घामको तनाव र अहिलेको त धेरै जमिन आसमानको फरक नि। मान्छेको त्यो गर्मी प्रेसर भयो भने टेन्सन हुन्छ नि त होइन, त्यो मौसमले पनि अलिकति साथ दिनुपर्ने छ, अलिकति टेन्सन मुक्त होइन, कुल कुल छ। यस्तो दामी सिमसिम सिमसिम पानी परिरहेछ होइन। यही हो गाइज होइन। अब यसो एकछिन भ्लगलाई चाहिँ इन्ड गर्नु पर्ला होइन, इन्ड चाहिँ होइन, एकछिन चाहिँ रेस्ट गर्नु पर्ला। ओके गाइज, म चाहिँ फाइनली यहाँ लेक साइड आएको छु हरि दाइलाई र हाम्रो यो किरण भाइलाई भेट्नलाई एउटा विशेष फिल्मको कामले। अब हामी चाहिँ यहाँ चाहिँ कफी सपमा छौँ, कफी खाने तयारी छ होइन, यहाँ कफी आइसकेको छ, एकछिन गफगाफ चल्छ हाम्रो चाहिँ होइन। हामी चाहिँ लेक साइडतिर कफी खाँदा खाँदा अब दाइहरूसँग घुम्दा घुम्दा हामी चाहिँ यहीँ साँझ कति लगभग 8 बजिसकेको छ गाइज होइन, यत्तिकै हामी बसिरहेछौँ यतैतिर। बुढाको जक्सन रहेछ कि खाने?
बिहानै कफी है, बेलुकै है।
कफी चौडा खाने रहेछ बुढाले। ओके गाइज, म चाहिँ फाइनली लेक साइडतिर घुमिरहेको छु होइन। यहाँ लेक साइडको छेउछाउतिर छु। अब यहाँ चाहिँ रुम जान लाग्यो, म पनि आसपासतिर हो। यहाँबाट हरिदाईदेखि लिएर अर्को हाम्रो किरण भाइ हामीसँगै भेटघाट हो यो। म चाहिँ यहाँ अगाडि घरतिर जाँदैछु। ल लाइन पनि गइरहेको, फेरि अन्धकार भइरहेको। ओके गाइज, अब अँध्यारोमा चाहिँ भिडियो नबनाऊ, अब त्यो भाइ आउँदैछ लिन। ल म चाहिँ यहीँ यसो अगाडि निक्लिया मात्रै हो के।
टाढो चाहिँ किन बस्नु?
होइन त्यहाँ पहिले चिनिरहेको, अनि एकचोटि त्यो न्यु इयरमा पनि आएको थिएँ, त्यो त शान्त लाग्यो कि मलाई, त्यही भएर त्यता बसेको। मलाई फेरि घ्याइको घ्याइको झ्याउ लाग्छ कि। ओके गाइज, फाइनली म चाहिँ यहाँ रुम आइसकेको छु होइन।
आज पोखरातिर लेक साइडतिर चाहिँ खुब घुमियो। म चाहिँ यहाँ आइसकेको छु। अब चाहिँ यहाँ बस्नुपर्छ होइन, एकछिन रेस्ट गर्नु पऱ्यो। अब पोखरा आएपछि त्यही त नि, यता कहिले एउटा साथी कहिले अर्को साथी होइन, कामको लागि आएको, भेटघाट गर्नु पऱ्यो। म चाहिँ यहाँ भर्खर आइसकेको छु होइन। अब चाहिँ यहाँ बस्ने कुरो हुन्छ, एकछिन रेस्ट गर्ने कुरो हुन्छ। खाना फेरि अब के खानु, अब त बाहिर बाहिरै कचरा मुचरो यताउति मोमो सोमो चाउमिन अब अग्रो मोग्रो खाएर आइसक्यो। अब सुत्ने कुरो हुन्छ गाइज होइन। कति बजी 9 भइसकेको छ। आजको चाहिँ भिडियो तपाईँलाई कस्तो लाग्छ, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु गाइज। Okay, good night.